यस्तो अवस्थामा।
कहाँ को सुरुमा चाहिँ को गएको थियो?
दिदी जानुभएको थियो।
अनि दिदी हराउनु भयो?
दिदी हराउनु भयो, दिदी हराएर अनि पत्ता पायो होला।
हराउने मान्छे चाहिँ आउनुभयो?
हराउने मान्छे आमा छोरा आइपुग्यो।
अनि
अनि बुढा चाहिँ उतै
ए जो खोज्ने मान्छे चाहिँ हरायो।
खोज्ने मान्छे।
कुम्भ मेला हो त्यो, इन्डियामा अहिले ठुलो उठिरहेको छ नि त एक महिनाको लागि कुम्भ मेला। त्यहाँ त
गाडी खसेको थाहा छ नि तपाईँले?
कहाँ कुम्भ मेलामा?
खस्यो त।
कुम्भ मेला नि खस्यो है।
कुम्भमा गाडी खोज्यो त समुद्र।
राति अरे बाइकमा चढेको थियो, त्यतिखेर कहाँ लगो लगो थाहै छैन। म त्यति नै हो, म सक्दिनँ बोल्नु।
फोन नम्बर छैन रहेछ।
छैन, केही छैन, जान्दैन, मुखमा आउँदैन।
ए हो र?
हजुर,
सानो मोबाइल लगेको थियो, सानो मोबाइल।
कस्तो? अनि
अनि त्यो मोबाइल अब उसको छ कि छैन, पैसा पनि थियो अलिकता, पैसा पनि
गर्ने मान्छे छैन, कसले
फोन लाग्छ कि लाग्दैन आमा?
छ कि छैन केही
कुम्भ मेला चाहिँ को गएको सुरुमा?
लाग्दैन।
म गएको थिएँ, उसको त्यही दिदी
सानो यत्रो मोबाइल थियो।
तपाईँ पनि जानुभएको थियो?
कुम्भ मेलामा चाहिँ के
म
दिदी भयो?
गर्नु जानुभएको?
गएको थिएँ, म पुगेर आएको मान्छे,
दिदीलाई लिन जानुभएको थियो,
अनि तपाईँ चाहिँ कोसँग आउनुभयो?
तपाईँको आफ्नो दिदीलाई कि?
म त एक्लै आएछु।
आफ्नै दिदी हो।
ए अनि खोज्न को हराएर खोज्न गएको थियो?
कति दिन भयो सम्पर्कविहीन भएको?
उसको दिदी थियो, सासू खोज्न गयो, सासू ल्याउनु गयो, ल्याउँदा ल्याउँदा आफै छोड्यो जेठी सासू।
ए जेठी सासू, जेठी सासू। ए के नाम हो दिदी तपाईँको श्रीमानको?
हुदम राजवंशी।
हजुर, हुदम, हुदम राजवंशी है।
हुदम राजवंशी। हजुर, हुदम राजवंशी।
नाति तिर छ।
है त छैन।
ए अनि के अरे उहाँ कति दिन भयो हराएको अहिले?
नाति पनि
आज 12 दिन
12 दिन भइसक्यो, 12 दिन भइसक्यो।
12 दिन भयो।
12 दिनमै सम्पर्क आउनुभएको छैन है?
अरे
छैन, केही अत्तापत्ता छैन,
उहाँले फेसबुकहरू चलाउनुहुन्थ्यो?
छैन, मोबाइलै छैन त कसरी छैन,
मोबाइलै सानो चलाउनुहुन्थ्यो,
उहाँको पढालेखा कति छ?
ए
छैन नि, पढेकै छैन,
छैन, केही छैन, केही छैन।
यस्तो
मोबाइल पनि त्यो सानो मोबाइल चाहिँ थियो।
केही अक्षर केही नचिन्ने।
सानो मोबाइल थियो।
भित्तामा नामसाम लेखेको बोर्डहरू केही पढ्न आउँदैन?
आउँदैन, केही आउँदैन, केही आउँदैन उसलाई, केही आउँदैन।
केही नपढ्ने।
यस्तो नम्बरहरू, फोन नम्बर डायल गर्न यताउता
त्यस्तो त्यो चाहिँ आउँछ।
फोन त डायल गर्थ्यो आफ्नो सानो मोबाइलमा
अनि जेठी सासू चाहिँ आइपुग्यो घर?
आइपुग्यो, जेठी सासूको
फेरि
ए आइपुग्यो?
छोरा पनि गयो, हाम्रो आइपुग्यो। हाम्रो बुढा पनि जानुभयो, दुईजना जानुभयो।
अँ
अब मन्दिरमा हजुरबुवा बस्नु, म जान्छु खोलापारी, गङ्गाको खोलापारी भन्यो।
अँ
अनि 11 बजीदेखि हराएको बसेको मान्छे 8 बजे राति आयो नाति।
अँ
त्यहाँ आउँदाखेरि हाम्रो खोज्दाखेरि बुढो मान्छे पनि छैन, हिजै
खोज्दाखेरि छैन, त्यो बुढो मान्छे पनि छैन।
ओहो,
हराए बुढो मान्छे पनि।
आज 10-15 दिन भइसक्यो है?
हजुर, खै फोन गरेको लाग्दैन, फोन पनि
गाडीमा।
लाग्दैन?
लागेको छैन।
12 दिन भइसक्यो, 12 दिन गएन, केही छैन।
नानीहरू छैन नि तपाईँको छोराछोरी?
छ, दुईटा छ, छोरीहरू छ, छोरी छोरी मात्रै छ, दुईटा ठुलो छ, एउटा गइसकेको छ, दुईटा छ, एउटा सानो छ, एउटा सासु छ।
एकछिन एकछिन अब
श्रीमानले रक्षा गरेको छ। तपाईँ नआत्तिनु होइन, भगवान छ, भगवानले जे गर्छ सबै राम्रोको लागि गर्छ है। तपाईँ अहिले रुएर अब यसरी आत्मा पुरा के अरे आत्मा के अरे आफ्नो शरीर नै छोडेर रोइराख्नु भएको छ, यसरी रोएर हुँदैन आमा है।
कसलाई के गरिदिन्छ मलाई थाहै छैन,
कसैले के गर्दैन तपाईँको श्रीमानलाई।
नातिले पनि अहिले सोध्दैछ त्यो ठाउँमा यो बाटो कहाँ जान्छ भन्दाखेरि अब त्यो इन्डियाको मान्छेहरूले पनि हकार्छ, उल्टै गाली गर्छ अरे।
आफू पनि गर्न सक्दैन।
अनि नाति चाहिँ आउनुहुन्छ
नाति उही कुम्भ मेलामै पुगेको छ खोज्नलाई, एकजना हराएको छ, एकजना खोज्नलाई ती छँदैछ।
खोज्नलाई?
अब त्यो बाटो यो बाटो कहाँ जान्छ भन्दा सोद्धाखेरि उल्टै गाली गर्छ अरे नातिलाई। बिहान हामीले सोद्धाखेरि त्यसै भन्छ, फोनमा कुरो भएको।
फोनमा कुरा भएको थियो। ए
अनि किन इन्डिया जानुभएको?
अब खै किन गयो गयो, म त त्यही अपत्तै पर्यो, यो भान्जा हरायो भनेर जानु गयो।
त्यत्रो महाकुम्भ मेलामा गएपछि त मान्छे हराउँछ नि होइन?
मान्छे हराउँछ, ठुलो न ठुलो मेला लागेको छ।
ठुलो छ, यहाँदेखि त्यत्रो टाढा के गर्नु जानु?
अब हाम्रो नेपाली भएको के गर्न जानु, के खान जानु, के भयो भयो, अब के गर्नु, गइ त हालो।
अनि पहिले पनि जानुहुन्थ्यो?
जानु भएको थिएन कहिले पनि भएको थिएन।
पहिलोचोटि जानुभएको?
पहिलोचोटि जानुभएको।
पूजा गर्नलाई जानुभएको कि?
हजुर, पूजा गर्नै जानुभएको।
यतै थियो त अनि पूजा गर्ने ठाउँहरू।
अब के गर्नु, त्यो दशा कसैले हेरेको छैन, त्यहाँ गएपछि हराउँछ भनेर।
अनि तपाईँको श्रीमान नि दिदी पहिले अब यसरी इन्डिया पहिले पनि जाने आउने गर्नुहुन्थ्यो?
त्यो ठाउँमा गएको छैन, अरू ठाउँमा चाहिँ गएको थियो, हिमाचलहरू पहिला नै गएको थियो, 15, 16, 17, 18 वर्ष भइसक्यो।
ए भनेपछि अरू ठाउँ जाने आउने गर्नुहुन्थ्यो?
हजुर, पहिला चाहिँ गएको थियो, त्योदेखि बिहे गरेर गएको छैन, छैन, गएको छैन।
तपाईँसँग बिहे गरेपछि चाहिँ जानुभएको छैन? यसो तपाईँलाई छोडेर यसो टाढा नेपालमै कहीँ कहीँ काम गर्न टाढो टाढो जानु कहिले कहीँ जानुहुन्थ्यो?
कहिलेकाहीँ जान्थ्यो, आउँथ्यो, अनि फोन गर्थ्यो कहिलेकाहीँ।
कति वर्षको हुनुहुन्छ?
40 वर्षको।
40 वर्षको हुनुहुन्छ।
हजुर।
दर्शकवृन्द, इन्डियाको प्रयागराज भन्ने ठाउँमा कुम्भ मेला भयङ्कर रूपमा लागिरहेको कुरा सबैलाई थाहा छ। तर त्यो कुम्भ मेलाले गर्दा यता नेपालमा पनि ठुलो घटना घटेको छ। यहाँ के भइदियो भने यहाँ दिदीको आफ्नो दिदी यहाँ कहाँ जानुभयो उहाँ दिदी? उहाँ कहाँ जानुभयो?
कहाँ जानुभयो?
उहाँ यता आउनु त दिदी, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु। उहाँ दिदी कुम्भ मेला जानुभएको नुहाउनको लागि। अनि के भइदियो भने कहानीमा एउटा ट्विस्ट के छ, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु ल। हो, यता यता हेर्नु, यता हेर्नु। उहाँ दिदी के नाम हो तपाईँको?
हाम्रो लाइलुन राजवंशी।
लाइलुन राजवंशी। उहाँ कुम्भ मेला जानुभएको नुहाउनलाई, तपाईँ हराउनु भयो। अब हराइसकेपछि मान्छे खोज्न जानु त पर्यो। अब मान्छे उहाँलाई खोज्नको लागि उहाँको श्रीमान जानुभयो। उहाँ जेठी सासू दिदीबहिनी है उहाँहरू, उहाँ बहिनी। अब ज्वाइँ आफ्नो सासूलाई खोज्नको लागि इन्डिया जानुभयो कुम्भ मेला। कुम्भ मेला जाँदाखेरि अब हराउने मान्छे यहाँ घर आइपुग्यो। अब ज्वाइँ हरायो। अब ज्वाइँ हराइसकेपछि अहिलेसम्म न सम्पर्क छ न केही छैन, फोन कन्ट्याक्ट छैन, केही छैन। अब 10-12 दिन भइसक्यो, बा कहाँ कस्तो अवस्थामा छ, के छ। अहिले परिवारदेखि लिएर यहाँको गाउँले मान्छे सबैजना छक्क परेका छन् भने श्रीमतीको आँसु रोकिएको छैन। यहाँनिर अब उहाँको एकजना मात्रै कमाउने मान्छे, खुवाउने मान्छे, अब श्रीमान नआइसकेपछि उहाँको एकदम बिचल्ली भयो। अब यहाँनिर हेर्नुहोस् है, अब कुम्भ मेला इन्डियामा लागिरहेको छ, तपाईँहरू जानुहुन्छ, त्यो आफ्नो आस्था हो, जानु होला। तर जाँदै गर्दाखेरि सावधानका कुराहरू तपाईँहरूले अपनाउनु होला। यदि त्यहाँ गइसकेपछि यस्तै घटनामा त पुलिस में कम्प्लेन कीजिए। मैले हिन्दीमा थोरै भने, अरू कसैले देख्नुभयो भने उहाँको श्रीमानको फोटो त्यही छ भिडियोमा, पुलिसमा खबर गरिदिनु होला। नभए हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप छ, त्यो वाट्सएपमा हामीलाई खबर गरिदिनु होला अथवा म्यासेज मात्र गरिदिनु भयो भने पनि पुग्छ। उहाँलाई जहाँ देख्नुभयो, जस्तो अवस्थामा देख्नुभयो त्यहीँ राख्नु होला, हामी त्यहीँ लिन आउन सक्छौँ। म यो जानकारी गराउन चाहन्छु र बाँकी कुराहरू हामी उहाँहरूसँग गर्नेछौँ।
जहाँ चाहिँ उहाँको श्रीमान यिनै हुन्, इन्डियाको कुम्भ मेलामा जानुभएको थियो र अहिले इन्डियाको कुम्भ मेला भनेको एक महिनाको लागि कुम्भ मेला उठिरहेको छ र कुम्भ मेलामा धेरै मान्छेहरू त्यहाँनिर चाहिँ कति करोड लाख होइन करोडजना चाहिँ भित्राउने एउटा इन्डियाको चाहिँ योजना हो र त्यसमा चाहिँ नेपाली चाहिँ आधा नेपाली जति प्रायः जस्तो गइसकेको होला सायद। त्यसमा श्रीमान उहाँको श्रीमान गएको छ कुम्भ मेलामा, एकजना व्यक्ति हराएर खोज्नु गएको, उल्टै उहाँ हराएर आउनुभयो। दर्शकबिन, कुम्भ मेलामा तपाईँले समाचार सुनिसक्नुभयो, एउटा बस अथवा गाडी पनि दुर्घटना भएर धेरै मान्छेको ज्यान पनि गइसकेको थियो र कुम्भ मेला जाने क्रम अझै बाँकी छ, तर उहाँको श्रीमान भने फर्किनै फर्केन। तपाईँको श्रीमानको नाम रुको रुको हुनुहुन्छ त दिदी?
बोल नि।
हुदम राजवंशी, हुदम राजवंशी हो, यही हो हजुर, यही कपडा लगाएको छ, यही कपडा
उहीँ हो तपाईँको श्रीमान? यही कपडा हो?
हजुर, यस्तै लगाएको छ।
लगाएको छ, केही लगाएको छैन, यही हो।
यही कुमै मेलाको फोटो हो, कुमै मेलामा फोटो खिचेको, बजारमै खिचेको,
बजारमा गरेको छ।
मेलामा
ए, अनि के भनेर जानु गएको थियो श्रीमान?
कुमै मेलामै फोटो खिचेको। उतै जेठी सासू लिनु जान्छु भनेर गएको मान्छे,
दिदीलाई लिन जानुभएको थियो, दिदीलाई लिन जानुभएको थियो।
दिदीलाई लिनु जान्छु भनेर गएको मान्छे अब मोटरसाइकलमा चढ्नु भनेर चढ्यो, अगाडि अगाडि मोटरसाइकलवाला गयो, पछाडिबाट अब भान्जी र भान्जीको छोरालाई चढायो मोटरसाइकलवाला, आधी बाटोमा झारिदियो। त्यो अतोपतो छैन, यो हुदम राजवंशीलाई कहाँ लगो लगो थाहै छैन।
सँगै जानुभएको थियो?
सँगै जानुभएको थियो तर अगाडि पछाडि भयो,
तपाईँ पनि जानुभएको थियो कुम्भ मेला?
जानुभएको छैन।
म छैन।
को चाहिँ गएको थियो कुम्भ मेला?
हजुर, अर्कै दिदी गएको छ, भान्जी गएको छ, ऊ आउँदै हुनुहुन्छ उहाँ भान्जी।
ए, आउँदैछ।
हजुर,
ए, अनि पछाडि अगाडि भयो?
अगाडि पछाडि भयो, मोटरसाइकलवाला तिनवटा थियो।
8 बजे राति चाहिँ अगाडि पछाडि भयो मोटरसाइकलमा।
8 बजे। इन्डियाको यहाँनिर कति लाग्छ कुम्भ मेला पुग्नु?
सर 30 किलोमिटर हो,
कति लाग्छ कुम्भ? टाढो त रहेनछ त नि,
30 किलोमिटर भन्दाखेरि टाढै नि, टाढै नि।
होइन हौ?
रेलवे स्टेसन आउन त लाग्छ नि।
यहाँ त साह्रो नेपालीहरू कुम्भ मेला जानुहुन्छ होइन, उहाँको श्रीमानलाई देख्नुभयो भने फोन गर्नु होला। दर्शक पनि तिनजोरी अनलाइन टिभी हेरिरहेको हुने सम्पूर्ण दर्शकमा नमस्ते। आज भने यहाँ निकै दुःखद कुरा छ, उहाँको श्रीमान हराइसकेपछि रोको रो छ, रोको रोइ छ, जहाँ चाहिँ कुम्भ मेलामा हरायो इन्डियाको। तपाईँलाई कसलाई थाहा छ कुम्भ मेला? र त्यहाँ कुम्भ मेलामा सारा नेपालीहरू गइरहेको हुन्छ र यो फोटो देख्नु भने तुरुन्तै कल गर्नु होला। उहाँको रुखको रुखो छ, दिन रातभरि रुन्छ क्या।
रातभरि रुनुहुन्छ, यहीँ आगो बालेर।
भात बन्छ बन्द छ, यिनीहरूको भातै पाकिरहेको छैन त। यो आमा हो,
यो आमा हो, छोरा हराएछ त नि, बिचरा छोरा हराएछ त आमा नै रुइरहेछ।
मलाई छोरा कस्तो भएर ल्याइदिनु है छोराहरू।
अब कोही छैन, जग्गा जमिन छैन,
अनि एउटा छोरा मलाई गरिब मलाई माम गरेको
रोजी गरेर कमाएर
खाने के गर्नु, उही थियो कमाइ खाने, उही हराइगएको छ।
रोजी गरेर नि बालबच्चा पालिरहेको, अब ऊ हराइरहेको अहिलेको।
मलाई कसरी मलाई छोरा ल्याइदिनु।
दर्शकबिन रुवाबासी चलिरहेछ कुम्भ मेलामा। कतिजना होला त्यहाँनिर, हजारौँ मान्छे, लाखको त होइन, त्यहाँ करोडौँ करोडौँ मान्छेहरू त्यहाँनिर छन् भने अचम्मै लाग्दो चाहिँ के छ भने किन चाहिँ गइरहेछ भन्ने कुराहरू एउटा दर्शनमा गइरहेको होला। तर आफ्नो ज्यानको बाजी त्यहाँ खुट्टा छिराउने ठाउँ छैन अरे, तर उहाँ हराउनु भएको छ भनेपछि अचम्म। कहाँ उहाँ जानुभएको थियो?
हजुर, उहाँ जानुभएको थियो,
यहाँ आउनु त, तपाईँ कुम्भ मेला पुगेर आउनुभएको?
साथी छोडेर बसेको उही हो, लिन जाँदाखेरि पायो।
हजुर, म पुगेर आएको।
उहाँको श्रीमानसँग जानुभएको थियो?
श्रीमान होइन, भाउजू नै जानुभएको थियो।
उनी गएको थियो उहाँ?
को होइन, यो त बहिनी भयो होइन।
वर्षको छोडेर उतै बस्यो उसले, त्यो बहिनी चाहिँ उतै बस्यो नि त, अनि हरायो उसले।
हरायो पनि।
3 दिन पछाडि उसलाई 4 दिन पछाडि लिन जाँदाखेरि उसको छोरा र भाइ जाँदाखेरि लिन गयो। कुम्भ स्नान गर्न गएको नि सर। छ छ, अब त्यस्तै पऱ्यो, त्यस्तै पऱ्यो, मन लाग्यो गयो। मैले त एक्लै आएँ, ऊ चाहिँ आउन सकेन, उसलाई चाहिँ लिन गयो।
तपाईँ कसरी आउनुभयो त कुम्भ मेलाको?
म त एक्लै आएँ, म मेलैदेखि एक्लै आएँ।
उमा त्यो मेलामा के मेला हेर्नु जानुभएको, के हेर्नु जानुभएको थियो?
नुहाउन गएको थिएँ सर, नुहाउन गएको थिएँ।
नुहाउनु भयो?
अँ नुहाएँ त।
त्यो एउटा भिडियोमा त्यो त्यत्रो त्यो कोसी जस्तो चुप्लो चुप्लो डुब्ने त्यता, त्यसरी गर्दा के त्यसो गर्दा के हुँदैछ?
अँ अँ सबलम घाट, सबलम घाट। त्यो मान्छेले फोटो मात्रै देखाउँछ, त्यो त केही कुरा होइन नि, फोटो मात्रै देखाउँछ र बर्बाद त बर्बादै भयो।
अनि जानुभयो हेर्नु त मान्छे हराएर बर्बाद भयो।
त्यो बहिनी पनि नआउन सकेर उसलाई बालाश्रममा राखेको थियो बसाएर। अनि ऊ मिडियामा हाल्दाखेरि उसको फेसबुकमा आयो नि त फोटो, फोटो आउँदाखेरि यो भयो यसको बुढा र उसको छोरा दुईजना गयो लिन। लिन जाँदाखेरि उनीहरू पनि गएर पुग्यो, नुहाइधुवाइ गरो, यही टिका सिका लगाएर अब यता घरतिर लाग्यो। घरतिर आउँदाखेरि 6 किलोमिटर उनीहरू खोलादेखि हिँडेर त आयो 6 किलोमिटर, यता चाहिँ आउन सकेन।
ए
रातिको निन्द्राले अनि दिनभरि हिँडाइले गर्दाखेरि हिँड्न सक्नु भएन, अनि बाइकमा बसेको।
यता त उहाँ श्रीमती रोको रोको छ बिचरा, साह्रै माया लाग्छ श्रीमानको।
केही जान्दैन त, लाग्दैन।
त्यही भएर खाना खानु भएको छैन क्या?
दिउँसोको हुँदाखेरि बाइकमा बस्दा राति हुनेलाई चाहिँ बाइक गर्न नहुने।
खाना चाहिँ खानु है, खाना खानु, तपाईँको श्रीमान आउँछ। यो भिडियो हेरेर सबैले सेयर गर्छ, कुम्भ मेलाको प्रत्येक व्यक्तिले सेयर गरिदिन्छ, तपाईँको श्रीमान भेटिन्छ।
अनि गर्ने मान्छे नै छैन नि, कसरी के गर्नु म?
अब यता सुन्नु न, अब तपाईँको श्रीमान कति पढेको,
छैन, केही छैन परेको।
परेको छैन।
केही 40 वर्षको छ होला, नागरिकता छ कि कति छ म जान्दिनँ।
कति वर्षको? अनि खासै भर्खरको छ त हौ श्रीमान त, यतिको मान्छे त नहराउनु पर्ने त।
कहाँ लग लग त अब त रातिको कुरा हो।
अब रातिको कुरो मोटरसाइकलमा लगो, अर्कैको उतैको इन्डियाकै मोटरसाइकलमा अब पुर्याइदिनु बस स्ट्यान्ड भनेर 100 रुपियाँ दिन्छु भन, अनि गयो।
कि मोटरसाइकल कसको?
अब उनीहरू गुन्डा हो भने चढ्ने थिएन, चढ्यो। अब चढेपछि यस्तो भयो, अनपत्र भयो। अब कहाँ छ कहाँ छ केही थाहा छैन।
आज कति दिन भयो?
12 दिन भइसक्यो आजदेखि।
थुप्रै दिन पो भएछ त।
अन्त।
त्यहाँ कतिको मान्छे छ त्यो कुम्भ मेलामा?
अहिले पनि करोडै पुग्छ हौ सर, 2-4 करोड नपुग्दा पनि तै पनि 1-2 करोड जति त अहिले पनि होला।
त्यो बाटो खाने ठाउँ छैन, बस्ने ठाउँ,
छैन छैन, जहीँ उभियो त्यहीँ बसो।
अन्डोको चाक अडाउने ठाउँ छैन।
छैन छैन,
लौ परमेश्वर, अनि किन जानुभएको त त्यति कठिन गरी?
खै त्यस्तै त्यस्तै छ, गएकै छ त्यहाँ, नेपालमा पनि गएकै हो, चेत्रा पनि गएको।
हाम्रो पनि होला यहाँ नेपालमा कुम्भ मेला छैन? अनि यता चाहिँ जानु नि त नि, किन त्यता गएको त नि?
अब त्यस्तै खै दशाले हो कि
भेडा पो एउटा चाहिँ ठाउँतिर गयो भने सबै त्यो भेडा जान्छ।
दिन दशाले कहाँ कहाँ के के गर्न लाउँछ नि, त्यस्तै होला नि त,
त्यो भेडा नि थाहा छ, भेडा नि एक ठाउँतिर गयो भने सबै भेडा त्यतै जान्छ फेरि।
त्यतै जान्छ। त्यतै
अनि त्यहाँनिर त्यत्रो खुट्टा छिर्ने ठाउँ छैन, खाना खाने ठाउँ छैन, बस्ने ठाउँ छैन,
छैन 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 छैन, पानी त छैन राम्रोसँग, पानी त किनेको पानी त पाउँदैन।
मान्छे मर्छ त त्यसो भए त।
आफै बोकेको छ भने मात्रै, नभए म किनेर खान्छु भन्दाखेरि छैन पानी, त्यस्तो बिजोग छ।
कति मान्छे मऱ्यो होला सायद।
मरो मरो मरो, थुप्रो मरो सर, धेरै मरो।
धेरै मऱ्यो नि त्यहाँ त। अब झन् बुढापाकाहरू गएको हुन्छन्, उनीहरू त झन् शास्तिले सक्दै सकेन।
अब 1000 मान्छे यताबाट आउँछ जान्छ भने उताबाट 4000 मान्छे फर्किरहेको छ। यस्तो पेकम पेक छ। त्यस्तै पेकम पेकमा मैले साथी छोड्दा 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 लास्टमा 6 बजे राति एक्लै भएँ।
कति वर्षमा कुम्भ मेला उठेको?
144।
144 वर्षमा
त्यस्तै सुन्दैछु सर, मलाई त के थाहा त्यस्तो कुरा।
होइन होला, 144 वर्षमा त होइन होला,
हो, 144कै कुरा भइरहेको
144 दिनमा चाहिँ होला।
144 दिन, 144 दिन बेले।
144 दिनमा चाहिँ होला। 144 वर्ष त नि कता पर्छ त्यो त नि।
खोइ, त्यति म उ गरेन।
144 वर्षमा चाहिँ कुम्भ मेला उठ्यो भनेर गएको हो।
साथीभाइकै लोइ लोइमा गएको सर म त।
त्यसो चाहिँ होइन, 144 चाहिँ उठिसक्यो होला।
पहिला त मलाई जाने प्लान थिएन, त्यही नन्द पर्छ। उसले भन्यो भाउजू म त उता जाँदैछु, कहाँ हौ कुम्भ स्नान गर्नु उता प्रयागराज भनेर। ए मैले गएको छुइनँ, हेरौँ न त, म पनि एक्लै छु, जाँदा हुन्छ भनेर गएँ। शुक्रबार मलाई थाहा दियो, आइतबार गइ त हालेँ। धेरै दिन अगाडि मैले उ गरेको पनि होइन प्लान।
अब फेरि कसरी तपाईँ चाहिँ फेरि फर्केर आउनुभयो?
म कहिले काहीँ हिँडिरहेको छु नि त सर, कतै कतै जान्छु, हिँड्छु एक्लै एक्लै हिँड्छु, म एक्लै एक्लै हिँड्छु, म सक्छु सर, घुमेर आउँछु।
हिँड्नुहुन्छ? ए फेरि पनि जानु न कुम्भ मेला। फेरि हराउँछ। यहाँ टेन्सन भइरहेको छ, यहाँ
अब हिँड्नेलाई त हिँड्नै सक्नु पर्यो, नसक्नेलाई त त्यस्तो भन्नु हुँदैन त। उनीहरूलाई म जिस्केर
तपाईँ चाहिँ कुम्भ मेलामा गएर कहाँ हराउनु भयो?
म अघिल्लो दिन गएँ, सबैजना चारजना छुट्यो। चारजना छुटेपछि त्यसपछि बिहानको बेला
उहाँको श्रीमानको पछि जानुभयो तपाईँ?
होइन, उहाँको श्रीमानभन्दा हामी गएको अघि।
तपाईँले खोज्नु जाँदा चाहिँ हराएको अरे।
हजुर, हामीले खोज्न जाँदा हरायो। जसकी मैले सुरुवातदेखि भन्दैछु तपाईँलाई, नुहायो अरे होइन, अघिल्लो दिन पुगिकन सोमबार नुहायो अरे, नुहायो अरे। अनि यति बेला भएपछि खोज्न गएँ त्यो चारजनालाई, दिदी र त्यहाँको सानी आमा दुईजना हरायो। दुईजना हराउँदाखेरि भाउजू पनि भनौँ जाउँ न त, बिचरा उसलाई केही जानेको छैन, हामी तिनजना भएर जाउँ, एउटा फुपू आउनुभएको छैन, उसलाई थाहा पनि छैन होला। अनि तिनजना भएर गयौँ। एकचोटि गएर नामसाम सबै कुरो टिपाएर सबैले भनिवरी आएँ। अब त्यसले पक्कै नै आउँछ भनेर आशा राखेँ हामी पनि। त्यहाँ आशा राख्दाखेरि एकछिन पछाडि फेरि हामी गयौँ, बा दिदी आयो कि भनेर फेरि गयौँ। अनि यति बेलासम्म लाग्दाखेरि भिड हुन थाल्यो। भिड हुन थालेपछि त्यसपछि भाउजू अघि, अर्को फुफू अलि पछाडि, म दुईजनाको पछि, अनि दुई तिनजनाको पछि हामी अघि पछि पऱ्यौँ। अघि पछि पर्दाखेरि यसो उभिएर हेर्छु, भाउजू पनि कता हराइगयो, फुपू पनि हेर्दिनँ। अनि म पछाडि एक्लै परेँ। एक्लै पर्दाखेरि अब कता जाउँ नजाउँ भएँ। माथिको टावर भाउजूले भन्दै थियो, माथि सबभन्दा त्यो टावर हेर्नु, त्यहाँ पुगेर मात्रै पत्ता लाग्छ। टावर हेर्छु चारैतिर एउटै देखिन्छु, अब कतै लाग्दैन, न यता जाऊँ न उता जाऊँ भएँ। त्यस्तै गर्दाखेरि दिनभरि कहीँ त भेटिन्छ भनेर यति आँट गरेर पनि पुरै बजार डुलेँ। कति नम्बर, 10 नम्बर, 12 नम्बर, 15 नम्बर, 16, 17, 18 नम्बर केन्द्रसम्म मैले पुगेँ। त्यहाँबाट पनि पत्ता लागेन। लास्टमा मैले के सोचेँ, अब खोलाको छेउछेउ छेउछेउ जान्छु कि यतै यतै नुहाएको थिएँ, खोला गङ्गाको छेउछेउ नुहाएको थिएँ। त्यो गङ्गाको छेउछेउ जाँदाखेरि त्यो बाटोले जाँदाखेरि बा त्यो रुखले पत्ता लाग्छ कि, यति पनि मलाई याद भयो।
त्यसो त्यतिकै हराउनु भयो। अनि कसले भेट्यो तपाईँलाई?
मलाई कसैले भेटेन।
अनि कसरी आउनुभयो त?
अनि त्यहाँबाट म एक्लै नि।
तपाईँ एक्लै आउनुभयो नेपाल?
अनि त्यहाँ पुग्दाखेरि मलाई राति भइसक्यो।
बाल आश्रममा बस्नु पऱ्यो तपाईँ त।
होइन होइन, त्यो होइन, त्यो होइन, जति मैले भन्दैछु तपाईँ सुन्नु।
ऊ उहाँले भन्दैछ।
अनि त्यहाँबाट मैले चाहिँ लगभग 9-10 बजे रातिसम्म मैले हिँडेँ, कतै केही लागेन। नभइकन नौका हुन्छ नि नाउ चलाउने, अब राति भइसक्यो, लुगा पनि छैन मसँग, यति एउटा साडी लगाएको छु, एउटा चोलो छन्, एउटा बर्को मात्रै छन्, सानो सल। जाडो हुँदै गयो, जाडो हुँदै गयो। अनि नौकाको घरमा गएर मैले बास बसेँ, आगो तापेर रातभरि बसेँ।
ए अनि त्यो डुबुल्की चाहिँ मार्नु भयो कि भएन त्यहाँ?
होइन, डुबुल्की त अघिल्लो दिन मारे नि, तर बेलुकाको दिन चाहिँ त्यस्तो भयो।
मार्नुभयो? ए डुबुल्की मारेर निस्कियो बेला?
डुबुल्की मारेर निस्केको बेला होइन, डुबुल्की मारेर पनि हामी यहाँ आइकन सबैजना 20-20 रुपियाँको कचौरी पकौडी के हुन्छ खाजा पनि खायौँ। खाजा खाइवरी अनि दिदीले खोज्न गएँ।
त्यो यत्रो खोला जस्तो बगेको हुन्छ होइन? कत्रो हुन्छ खोला, कत्रो हुन्छ?
खोला त कत्रो छन्, कत्रो छन् नि, त्यहाँ बेरा लगाएको छन् कि हो, त्यस्तोमा डुबुल्की मार्नुपर्ने।
त्यहाँ डुबुल्की मार्नुपर्ने? डुबुल्की मार्नुपर्ने? त्यहाँ डुबुल्की मार्दा के हुन्छ भनेर जानुभएको होला?
त्यहाँ डुबुल्की मार्दाखेरि अब हामीले परम्परा एउटा विश्वास छ, केही गङ्गामा गएर ओस्लाङ खोर्दाखेरि राम्रो हुन्छन् भनेर त्यो एउटा आस्था हामीले, जस्तो अब सबैले कहाँ जान्छन् गङ्गा प्रयाग कहाँ कहाँ जान्छन् नि त, त्यस्तो एउटा आस्था लिएर हामी पनि गएको।
ए
तर अब त्यो आस्थाले गर्दाखेरि आज बेआस्थाको बनाएँ,
यहाँ मान्छे यहाँ चाहिँ रुवाबासी चल्यो।
रुवाबासी चल्यो। जसकि त्यहाँबाट मैले हराएँ। हराउँदाखेरि मैले पुरा त्यो दिन खोजेँ, भेटिनँ।
त्यहाँ राति बास बसेँ, त्यो गङ्गा किनारमा बास बसेँ, आगो तापेर बसेँ, त्यहाँ पनि मलाई भेटेन। बिहान 6 बजेको दिन चाहिँ उहीँको मान्छेले यहाँ गेटको अगाडि आएर राखिदियो, त्रिशुलधारी गेट भन्छन्, गङ्गा किनारमै छ हो, त्यहाँनिर ल्याएर राखिदियो।
ए अँ अँ अँ
त्यो एलाउन्स गर्छु भनेपछि लगभग यति बेला हुन लाग्यो, लाइन थिएन, एलाउन्स गर्नु मैले पाइनँ। नपाइकन दिनभरि त्यहीँ बसेँ।
अँ
दिनभरि त्यहाँ बस्दा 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 ल अब 4 बज्न थाल्यो। अब 4 बजेपछि त्यति बेला एलाउन्स आउन थाल्यो, लाइन आयो।
अँ
अब 4 बजे त मेरो मनले भयो कि मेरो साथीहरू सबै निक्लिसक्यो, अब पाइँदिनँ कसैलाई। फेरि गएँ, यस्तै मिडियावाला आउनुभएको थियो, त्यो मिडियावालासँग मैले कुरा गरेँ, हाम्रो साथी हराएको छ भाइ, के गरौँ के गरौँ, कहाँ बसौँ नबसौँ, कोही छैन, लाता कपडा पनि छैन, लुगाफाटो पनि छैन, यो जाडोमा कसरी बस्नु। मिडियावालासँग कुरा गरेँ मैले, त्यहाँबाट भएन।
अँ
मिडियावालासँग पनि कुरा गर्दा मिडियावाला पनि गइहाल्यो बिचरा, तिनीहरूलाई खाना दियो मलाई।
ए अनि जे भए पनि त्यहाँदेखि तपाईँले खोज्दा नि भेटाउनु भएन। कति दिन खोज्नुभयो?
म 2 दिन खोजेँ, अनि त्यहाँको पैसा त 2 दिन भोकै नि, भोकै तिर्खै केही छैन, नखान कि छैन मान्छे।
2 दिन खोज्नु। कति पैसा सिधाउनु? पैसा ला बिमारी भएन?
बिमारी त अब भयो नि, आँखा मुजिसकेको थियो, अँध्यारो भइसक्यो। अनि अँध्यारो भइसकेको थियो, निभिसकेको थियो आँखा क्या, सकेन, हाम्रो भाषाले त्यही भन्छन् होइन।
मुजी भइसकेको थियो। ए त्यो भाषाले चाहिँ मुजिसकेको भन्छ।
अनि त्यो मुजिसकेको भन्छन्, हाम्रो चाहिँ आँखा निभिसकेपछि त्यस्तो भन्छन् होइन।
यहाँ फेरि अरूले फेरि यता अर्कै सोच्छ फेरि।
अनि त्यो कुराले गर्दाखेरि त्यो दिनभरि मैले बसेँ, रात पनि बसेँ, जाँड भयो एउटा बड्को लिएर त्यहीँ बस्यौँ रात। हामी मात्रै होइन, थुप्रैजना त्यहाँ थियो।
होइन, यता नेपालदेखि चाहिँ पैसा कति साटेर लानुभएको थियो?
यहाँबाट मैले 5000को 5000।
ए दुईको लगभग।